हामी सबैले भन्ने गर्छौँ, एउटा क्लिसे जस्तै भएको छ, यो शताब्दी ज्ञान र विज्ञानको शताब्दी हो। ज्ञान विज्ञान उत्पादन गर्ने, त्यसको प्रचार प्रसार गर्ने संस्थालाई व्यवस्था गरेर देशले प्रगति गर्न सक्दै सक्दैन। छिपछिपे ज्ञानको टिपटिपे टापटिपे गफ दिएर नेता बन्ने राजनीतिकहरू यहाँ अलिकति प्रिन्स नहोस् यहाँहरू सबैलाई, म आफैलाई त्यो लागु हुन्छ। आफ्नो एकाङ्गी विज्ञता र प्रशासनिक हैसियतको भरमा नीति निर्माणको ठेक्का लिने कर्मचारी तन्त्र साथीहरूले अन्यथा नमानिदिनु होला। 3 वर्षमा 300 दिन तालाबन्दी गरेर तलब भत्ता खाइरहने विश्वविद्यालयको अगुवाहरू सरले अन्यथा नमानिदिनु होला। र लाभको नियुक्तिको खोजीमा दल र नेताका ढोका चार्ने बुद्धिजीवीहरू रहेसम्म देशमा ज्ञान उत्पादनको खडेरी रहिरहन्छ। यस्तो अवस्थालाई हामीले फेर्नै पर्छ। के गर्ने? हाम्रो विडम्बना तपाईँहरू जस्ता थिङ्क ट्याङ्कले आफ्नो काम स्वतन्त्र ढङ्गले गर्ने अवस्था नेपालमा अझै बनिसकेको छैन। तपाईँहरूले थप आफ्नो अस्तित्वको लागि, आफ्नो स्वायत्तता र उपस्थितिको लागि पनि लडिरहनु परेको छ। ज्ञान उत्पादन गर्ने, नीति अनुसन्धान गर्ने संस्थाहरू नोकरशाही नियन्त्रण, मेरो विचारमा मलाई लागेको कुरा चाहिँ समस्या यहाँ नोकरशाही नियन्त्रण हस्तक्षेपबाट चाहिँ मुक्त हुनैपर्छ। तिनीहरूको गठन प्रक्रिया, कार्य सञ्चालन, स्रोत सुनिश्चितता र स्वायत्तता ऐनद्वारा नै ग्यारेन्टी गरिनुपर्छ। त्यसको लागि मेरो पुनः ऐक्यबद्धता छ। देशको सबैभन्दा ठुलो त्रिभुवन विश्वविद्यालयलाई सेन्टर अफ एक्सलेन्सको रूपमा विकास गर्ने अवधारणा पनि मैले त्यतिबाट अगाडि सारेको थिएँ। यो नीति अनुसन्धान प्रतिष्ठान भले नाम थोरै अलि परिवर्तन भयो, अलि उतार चढाव पनि भयो, यसको परिकल्पना पनि मैले नै गरेको हो र त्यति बेला संसद नभएको हुनाले, कानुन बनाउन नपाएको हुनाले गठन आदेशबाट गरियो। गठन आदेशबाट गरिसकेपछि प्रत्येक सरकार आउने अनि लाग्थ्यो भकुन्डो यसलाई बनाउने काम भएर यो चाहिँ अलग ठाउँमा चाहिँ यो चाहिँ छ। तैपनि यसको परिकल्पना मैले नै गरेको हो। त्यो सँगसँगै यो चाहिँ अध्ययन अनुसन्धान वैज्ञानिक ढङ्गले गर्ने हो भने विज्ञान र प्रविधिलाई ध्यान दिनुपर्छ भनेर असोज 1 गते अमृत साइन्स क्याम्पस स्थापना भएको दिनलाई मैले चाहिँ विज्ञान दिवस भनेर सुरुवात पनि गरेको थिएँ, तर मलाई दुःख लाग्छ त्यो विज्ञान दिवस कसैले पनि सम्झँदैन, कसैले पनि मनाउँदैन। नागपञ्चमी बरु नाग सर्पको फोटो टाँस्ने दिनलाई बरु धुमधामसँग हामी मनाउँछौँ, पूजा गर्छौँ, तर विज्ञानको महत्त्व के हो भन्नेमा चाहिँ अहिले पनि हाम्रो ध्यान चाहिँ गएको छैन।
Current hot and spicy noodles.
अहिले म कसैको नाम यहाँ लिन चाहन्न, उच्चतम तहमा बस्ने व्यक्तिहरूले सबै संविधानलाई भत्काइदिने, मिसिदिने जुन अहिले काम भइरहेको छ, कोही कतै पनि जिम्मेवारी छैन। भेटेसम्म यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको डुङ्गामा आफूले जति सकिन्छ पहल पारिदिने जुन एउटा प्रवृत्ति देखिएको छ, त्यसलाई रोक्नको निम्ति पनि हामीले यो लोकतन्त्रको सुदृढीकरणको जुन विषय, उन्नत प्रकारको लोकतन्त्र, अब पहिले जस्तो अहिले अमेरिकाले चाहिँ वेस्टमिन्स्टर प्रणाली विद्वान सरहरू यहाँ देखिरहेको छु, लाई परिवर्तन गरेर चाहिँ सुधारिरहेको छ। हामी चाहिँ उनीहरूकै थोत्रा मात्र कुरा लिएर चाहिँ हामी यहाँ बस्ने अनि यस्तो राजनीतिक अस्थिरता अन्यले चाहिँ हामीले ल्याउने, यसलाई सुधार गरेर हामी जान सकिन्न। त्यसले एउटा क्षेत्र यही हो, लोकतन्त्रको सुदृढीकरण, सबलीकरण र यसको उन्नत तहमा चाहिँ विकासको विषयलाई अलि विशेष ध्यान हामीले दिनै पर्यो। र दोस्रो विषय भनेको हाम्रो जस्तो जातीय क्षेत्रीय विविधतायुक्त मुलुकमा सङ्घीयता नभई हुँदैन। म यहाँ तपाईँहरू कस्तो सोच राख्ने व्यक्तिहरू हुनुहुन्छ मलाई थाहा भएन। अधिकांश जुन चेहराहरू हामी यहाँ छौँ, हामी भित्री मनले सङ्घीयतालाई नस्वीकार्ने, यो बेकारको घाँडो आइलायो, नभएको यस्ता मान्छे भारे भुरी मान्छेको हातमा चाहिँ पैसा दिँदाखेरि भ्रष्टाचार गरे, हामी सुकिला मुकिला भए अहिले राम्रैसँग चलाउँथ्यौँ भने जस्तो एउटा घमण्ड हामी पालेर चाहिँ बस्छौँ। जबकि हाम्रो जस्तो चाहिँ जातीय क्षेत्रीय लैङ्गिक विविधता भएको मुलुकमा हामी सङ्घीयतामा जानै पर्थ्यो, गयौँ, तर त्यो ठिक ढङ्गले संविधान बनाउने क्रममा पनि त्यहाँ त्रुटि रह्यो र अहिले ठिक ढङ्गले कानुन नबनाउँदा त्यही ढङ्गको तिनीहरूलाई चाहिँ शक्ति विन्यास सोच्न साथको विन्यास नगर्दा ठिक ढङ्गले काम गर्न सकिरहेका चाहिँ छैन। त्यसले सङ्घीयतालाई तहका निकायलाई दोष दिने होइन, हामीले सङ्घीयतालाई ठिक ढङ्गले बुझेनौँ र त्यसअनुसार चाहिँ काम गरेनौँ भन्ने कुरा चाहिँ सत्य हो।